बेलामा शान्ति समाजको डाक्टर देवराज पाण्डे सहित कृष्ण पहाडी सरले भने एउटा कुरा स्मरण गर्न चाहन्छौँ कि नागरिक समाज भनेको शासन सत्तामा गएर देश चलाउने होइन। नागरिक समाजले त राजनीतिक दलहरूलाई चाहिँ नि खबरदारी गर्ने हो, उहाँहरूका राम्रा निर्णयहरू राम्रो कार्यान्वयनको वकालत पनि गर्ने हो र नराम्रो काम भएको छ भने त्यसको खबरदारी गरेर तपाईँहरू सचिनुपर्छ है, यहाँनिर सचिनुपर्छ, यहाँनिर गलत भयो भन्ने हो। र त्यतिखेर तत्कालीन बेलामा उहाँहरूलाई मुलुकको चाहिँ शासन सत्ता चलाउने प्रस्ताव पनि थिए, त त्यसलाई अस्वीकार गरेर अगाडि बढ्यो। किन भन्दाखेरि नागरिक समाजले मुलुकलाई चलाउने होइन, मुलुकलाई राजनीतिक दलले नै चलाउनु। हामीले लिएर आएको व्यवस्थामा राजनीतिक दलले नै मुलुकलाई अगाडि बढाउनुपर्छ र राजनीतिक दलबाटै चाहिँ नि शासन चाहिँ चल्नुपर्छ। यो कुराहरू गरिरहँदाखेरि पछिल्लो समय चाहिँ अलिकति राजनीतिक दलप्रति हाम्रो चिन्ता के हो र पहाडी सरसहित म 13वटा जिल्लामा उहाँसँग एउटा नागरिक संवादको क्रममा हिँड्दाखेरि देखेको कुरा चाहिँ मैले यहाँनिर किन राख्न चाहेँ भनेदेखि एउटा प्रदेशलाई चाहिँ नि ड्राइभ गरेर आउनु भएको चाहिँ नि पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ। त्यहाँ अधिकांश नागरिक संवादहरूमा पछिल्लो समय के छ भनेदेखि राजनीतिक दलप्रति आक्रोश छ, राजनीतिक दलप्रति असन्तुष्टि छ र आवाज के छ भने राजनीतिक दलका कार्यकर्ताहरू त्यो राजनीति मार्फत चाहिँ देश सेवामा भन्दा पनि नेता केन्द्रित भए भोलि मुलुक कुन अवस्थामा जाला, मुलुकको अवस्था कस्तो रहला भन्दा पनि राजनीतिक दलका चाहिँ प्रमुख व्यक्तिलाई रिझाएर पो शासन गर्न सकिन्छ, भोलि नेता बन्न सकिन्छ अथवा काम पाइन्छ भन्ने प्रलोभनमा कार्यकर्ताको रूपमा भोलि जो नेता बन्दैछ उसको विचारलाई अलिकति चिर्नुपर्छ तपाईँहरूले भन्ने आवाजहरू राजनीतिक त्यो नागरिक संवादबाट चाहिँ निक्लेका छन्। त्यसतर्फ राजनीतिक दल चाहिँ नि अलिकति सचेत हुन जरुरी छ। जुन जुन विचार आस्था आफआफ्ना छन् ती आस्थामा गएर आफ्नो दलसँग चाहिँ नि छलफल गर्नु पर्यो कि अब हामीले यो बाटो रोज्नुपर्छ। शान्ति समाज हिजो पनि लोकतन्त्रको पक्षमा छ, आज पनि लोकतन्त्रको पक्षमा छ र कहिलेकाहीँ एउटा पहाडी सरको विचारलाई चाहिँ मैले यहाँ राख्न चाहेँ। कहिलेकाहीँ इन्टरभ्यूको क्रमबाट फर्किँदा हामी कुनै इन्टरभ्यूमा जान्छौँ, जस्तै न्युज 24मा म पुगेको थिएँ, आउँदै गर्दा उहाँहरूले के भन्नुहुन्छ भने हामी जुनसुकै नागरिक संवादमा रहौँ अथवा देशको जुनसुकै कुनामा रहौँ, लोकतन्त्रको विकल्प सोच्नेसँग हाम्रो सहकार्य हुनु पनि सक्दैन र मेरो चाहिँ नि भोलिको दिनमा चाहिँ नि एउटा मरेको शरीरले पनि लोकतन्त्रको विकल्पको चाहिँ नि
के भयो?
सपना देख्न सक्दैन है भन्ने कुराहरू गर्नुहुन्छ उहाँले। कहिलेकाहीँ लोकतन्त्रको विकल्प छैन, तर लोकतन्त्रमा निक्लेका जुन यावत समस्याहरू छन्, प्रवृत्तिहरू छन्, ती पुराना प्रवृत्तिहरूलाई फाल्नु पर्यो। त्यसको लागि पनि फेरि पनि गर्ने के हो भने हामी नागरिक समाज अथवा शान्ति समाजले चाहिँ यहाँहरूलाई खबरदारी गर्ने हो।
के
पहल त फेरि यहाँहरूबाटै हुनुपर्छ, राजनीतिक दलका कार्यकर्ताहरूबाटै हुनुपर्छ, राजनीतिक दलबाटै हुनुपर्छ। हामी त एउटा आवाज लिएर आउने हो, त्यो आवाज यहाँहरूको बिचमा राख्ने हो। त्यो आवाजलाई यहाँहरूले कतिसम्म लिएर जान सक्नुहुन्छ आफ्नो दलमा, त्यो तपाईँहरूलाई छोड्दै म अर्को विषयतर्फ लाग्छु।
के मरेको?
आज यहाँ शान्ति समाजको एउटा नयाँ शाखा गठनको कुरा आयो, त्यो अत्यन्तै सकारात्मक छ, हुनु पनि पर्छ। कर्णालीमा हामी जोडिएका छौँ, कर्णालीसँग केन्द्र अहिले नजिकसँग जोडिएको छ, केन्द्रदेखि कर्णालीको सचिव यहीँ हुनुहुन्छ। यो कर्णाली प्रदेशभरि शान्ति समाजको शाखा बनोस्। तथापि फेरि पछिल्लो समय चाहिँ मैले यहाँहरूलाई के बताउनुपर्छ भनेदेखि शान्ति समाज अत्यन्तै एउटा स्वयंसेवी संस्था हो र यो आफ्ना आजीवन सदस्यका चाहिँ सदस्यबाट सङ्कलित रूपमा भएको पैसाको ब्याजबाट चल्छ र स्थापना कालको केही कालखण्ड थोरै सहयोगमा काम गरे देखिन्छ शान्ति समाजको डाटाबेसमा हामी गयौँ भने।
माने
तर 62-63को राष्ट्रिय परिषद बैठकबाट राष्ट्रिय परिषदबाट एउटा निर्णय भयो कि हामी अब उपरान्त विदेशी सङ्घ संस्था दात्री राष्ट्रको त कुरा छोडिदिउँ, लिँदै लिँदैनौँ, नेपाल सरकारसँगै पनि हामी सहयोगको चाहिँ नि याचना गर्दैनौँ अथवा हामी सहयोग लिँदैनौँ।
पुलिस खबर।
अब यो कुरा गरिरहँदाखेरि यहाँहरूलाई पनि लाग्ला हामी आएको छौँ, होटलमा बसेका छौँ, चाहिँ एसी भएको रुममा बसेका छौँ अथवा गाडी चढेर आएका छौँ, फेरि संस्था चल्छ कसरी, रन हुन्छ कसरी त यो प्रश्न त तपाईँहरूले नगर्ने पनि मनमा त आउँछ। यो प्रश्न चिर्नु जरुरी छ। र भोलि यहाँ शाखा गठन गर्दै गर्दाखेरि यहाँहरूले पनि कल्पना पनि नगरे हुन्छ कि केन्द्रले हामीलाई एउटा फ्लेक्स बनाइदेला अथवा केही खर्च दिएर पठाउला, आर्थिक रूपमा हामीलाई सपोर्ट गर्ला, त्यो होइन। स्वयंसेवी रूपमा यहाँहरूबाट चल्नुपर्छ र त्यही मोडेल छ यहाँ पनि, जिल्लामा पनि छ।
जिल्लामा तपाईँले जब आवधिक सदस्यहरू बनाउनुहुन्छ त्यसको आधा शुल्क यहीँ बस्छ, आधा मात्र केन्द्र पठाए हुन्छ भने आजीवनमा त्यो हक छैन, त्यो अवधारणा छैन हाम्रो। र हामी आफ्नो आपसी रूपमा हामीलाई जब यहाँका चाहिँ नि जागरुक युवाहरूमा चाहिँ यो संस्था यहाँ चाहिन्छ, मैले यहाँबाट चाहिँ नि लिड गर्न सक्छु भन्ने लाग्यो भने तपाईँले म्यानेज गर्नुपर्छ। र हामी आजीवन सदस्य र आवधिक सदस्यको चाहिँ नि मातहतबाट संस्थालाई चाहिँ नि रन गर्छौँ र सबै शाखाहरू यसरी नै चलेका छन्। र अहिले पछिल्लो समय हामी शान्ति समाजसँग झन्डै झन्डै 2200 भन्दा बढी आजीवन सदस्य साथीहरू हुनुहुन्छ, 12-14 हजार भन्दा बढी आवधिक सदस्यहरू हुनुहुन्छ। 40-41वटा जिल्लामा प्रत्यक्ष हामी अत्यन्तै कठोर छौँ आफ्ना आफ्ना नीतितर्फ। यो गएको कार्तिक 30 गतेसम्म साधारण सभा गर्न सकेका शाखाहरू 40 भन्दा बढी शाखाहरू छन् र हामीले कार्तिक 30 गतेको चाहिँ साधारण सभा साउनदेखि कार्तिकसम्म आउँदाखेरि गर्न नसकेका शाखालाई त आउने राष्ट्रिय परिषद बैठकमा प्रतिनिधिको रूपमा सम्मिलित पनि गर्दैनौँ। भन्न खोजेको जब हामी नीतिगत कुराहरू बनाउँछौँ भने त्यसलाई तोड्नलाई होइन, त्यसलाई फलो गर्नलाई बनाउँछौँ। यसभित्र रहेर साथीहरू चाहिँ उत्सुक भएर जाजरकोटलाई कम्तीमा शान्ति समाजको हिजो पश्चिममा यति राम्रोसँग चलेको यो ठाउँहरूमा फेरि यो मानवाधिकारका कुराहरूलाई आज मानवाधिकारको विषय प्रवेशमा हामी गएनौँ। यद्यपि चाहिँ नि मानवाधिकारको क्षेत्रमा यहाँहरू काम गर्न सक्नुहुन्छ, राजनीतिक दललाई खबरदारी गर्न सक्नुहुन्छ र अरू विभिन्न जीवनमुखी, जगतमुखी र सेवामुखी अभियान, अनगिन्ती अभियानहरू छन् शान्ति समाजसँग। 19वटा त यसका घोषित कार्यक्रमहरू छन्। जीवनमुखी, जगतमुखी र सेवामुखीमा रहेर गर्नु नसक्ने कुनै अभियानै छैन। अघि यहाँ जेन्डर डिस्क्रिमिनेसनको कुराहरू, मानवाधिकारका घटनासँगका कुराहरू, लैङ्गिक विभेदका कुराहरू यी आए, यी सबै कुराहरूमा चाहिँ शान्ति समाजले आफ्नो अभियान गर्न सक्छ, गर्छौँ हामी, हामीले गरि पनि रहेका छौँ। हाम्रो आवाज कति पुगेको छ नेसनल्ली, यहाँहरूलाई मनन गर्ने कुराहरू हो। फेरि पनि यो छोटो जहाँ अहिले यतिखेर हामी सतही रूपमा शाखामा छैनौँ, मन्त्रीज्यूले टाइम दिनुभयो, राजनीतिक दलका साथीहरूले टाइम दिनुभयो, शैक्षिक क्षेत्रबाट, सञ्चार क्षेत्रबाट सबैहरूको यहाँहरूको चाहिँ यो साथ र सहयोगप्रति पुनः चाहिँ आभार व्यक्त गर्दै म यो आफ्नो भनाइलाई अन्त्य गर्दै यो हाम्रो नागरिक संवादको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त।